पहाडलाई सम्याउँछु भनेर सम्म पार्दाखेरि रातभरि पटा लगाउँदाखेरि यो यति मैदान जति मात्रै पटा लगाएर भाले बासेको अरे क्या। भाले बासेपछि अब मान्छेले देख्छ भनेर अनि छोडेर जुवा छोडेको जुवा छँदैछ अरे क्या त्यहाँ।
एक महिना त बाँकी छ, फागुन सिद्धिसक्यो, एक महिना बाँकी छ।
देखेको थिएँ, न्युजतिर देखेको थिएँ, आज मैले लाइभ राउटेहरू देखेँ जस्तो फिल भइरहेछ क्या।
कस्तो
अलिकति मात्रै डिफ्रेन्ट हो, तर यस्तो जङ्गलमा बस्ने खाने भनेको त
लु अब भर्ना भयो।
तर तपाईँले पकाउनु भयो नि।
रुखको नजिक नजिकमा पनि बाँध्नु क्या, तिनीहरू करेक्सन गर्नु।
झर्दा चाहिँ म यहाँदेखि आऊ, तिमी पनि सक्छौ।
हामी
तिर देखेको थिएँ, न्युजतिर देखेको थिएँ, आज मैले लाइभ राउटेहरू देखेँ जस्तो फिल भइरहेछ क्या। अलिकति मात्रै डिफ्रेन्ट हो, तर यस्तो जङ्गलमा बस्ने खाने भनेको त
चुना मासु अनि दाना दुनी,
दाना दुनी अरे चना रहेछ होइन, चना छ, के छ,
चना छ,
पानी बढिया छ,
बढाएको छ है। ओहो, अहिले पानी झरिरहेको छ कि छैन?
अहिले
पनि म नयाँ घरमा आइसकेको छु। आज चाहिँ मैले पाहुनाहरूलाई पनि लिएर आएको छु, पाहुनाहरूलाई पनि लिएर आएको छु। आज त मैले नयाँ पाहुनाहरू लिएर आएको छु है। हेर्नु है, नयाँ पाहुनाहरू यहाँनिर खाना खाँदै हुँदो रहेछ। हाम्रो ठ्याक्क यहाँ टुचन रहेछ है। ल टुचनबाट पाइप ठ्याक्क टुचनको मासतिर चाहिँ हुनु बस्नु भएको छ आज उहाँहरूको बसाइ। खाना सबैजनाले भर्खरै खानुभएको? ल ठिक छ है। ल यहाँनिर यसरी खाना खाँदै हुनुहुन्छ सबैजना। ल
सधैँ उँभोबाट पानी उँधो थाप्थ्यो।
ए त्यही त, कस्तो अचम्म खालको क्या जुगाड त है, खतरा छ नि।
हुन्छ
के के हुन्छ
आइडियालाई मात्र मान्छे छ नि त हामी।
ल आफ्नो आइडिया है। ल यहाँनिर तपाईँहरू सर्नुभएको कति दिन भयो?
हिजो त सरेको, भएको छैन।
हिजो सर्नुभएको? ए रमाइलो नि,
एकदम रमाइलो छ। अब हाम्रो चाहिँ पिकनिक भइरहेको छ जङ्गलमा,
दिनै पिकनिक होइन डेली। चाहिँ हाम्रो पाइप अब पानी चाहिँ कहिले झार्नुहुन्छ तपाईँहरूले?
पानी अब हेरौँ कहिले हुन्छ। अब
भनेपछि यो कहाँ झार्नुहुन्छ? अब
झार्नु चाहिँ यहीँ खोजिरहेको छु।
यहीँ झार्ने? ए उतापट्टि टुचन कतिवटा टुचन नागेर आउँछ अब कि टुचन छैन?
टुचन छ चारवटा।
चारवटा कति कति मिटरको छ?
धेर छैन, त्यही 25 30 50।
ए
धेर छैन, छिटो हुन्छ त्यो यो टुचन त फुक एकैछिनमा।
पानी चाहिँ अस्तिको जत्रै छ कि बढ्यो के छ?
पानी बढिया छ।
बढाएको छ है। ओहो, अहिले पानी झरिरहेको छ कि छैन?
अहिले त्यहाँ छैन, अहिले लुकामा झारिएको छ।
ए भनेपछि अस्तिको चाहिँ दिनभरि झार्नुभयो, त्यसपछि चाहिँ मारिदिनु भएको माथि? ए
राति बिहान मारेको।
भनेपछि पानीको फोर्स बढ्छ?
बढ्छ, बढ्छ नि।
कमी आइरहेछ नि त, के अरे पानीको अलिकति कम आएको हो कि भन्ने खालको शङ्का छ कि त्यही भएर।
गएपछि होइन होइन, त्यो केही होइन, त्यो इयरको प्रब्लमले हो, त्यस्तो केही हुँदैन।
ए ठुलै आउँछ, कोकासम्म ठुलै पुऱ्याउने।
पानी आउँछ, ठुलै आउँछ। अब धरानसम्म त ठुलो
सरी धरानसम्म
धोको छ, रहर छ नि हाम्रो जति ठुलो झऱ्यो त्यति राम्रो हामीलाई।
रहर छ है, हुन्छ, thank you. यहाँनिर खाना खाँदै हुनुहुन्छ सरहरू। आज सादा हो के हो आज त नि?
आज धेरै छ यो हड्डी बिना मासु अनि दाना दुनी,
दाना दुनी अरे चना रहेछ होइन, चना छ, ओहो मिस गर्नु।
चना छ, सबै थोक छ।
ल ल उहाँहरू यहाँ खाना खाँदै हुनुहुन्छ। हाम्रो ड्याडीलाई, ओहो ड्याडी खाना पकाउन खाना। ल हाम्रो ड्याडी, ल 14 जनाको जम्मा 15 जना हो,
14 जना,
14 जना। ए ड्याडीसँग 14 जना। ल यहाँनिर उहाँहरूको पकाइ चाहिँ यस्तो छ, बसाइ यस्तो छ। यहाँनिर खाना पनि यस्तै उब्रेछ त। सबैजना खाइसक्नु खाना? अब कसले खानु बाँकी छ?
हाम्रो बल दाइले बाँकी होला।
ए
ड्याडी बाँकी हुनुहुन्छ होला।
ए ड्याडी पनि बाँकी हुन्छ भान्से त फेरि लास्टमा, ड्याडी त फेरि लास्टमा छ नि त, ड्याडी त लास्टमा। ल यहाँनिर चना भिजाइरहनु भएको छ जोगाड। पहिला चाहिँ माथिबाट लिनु भयो के अरे पानी लिनुहुन्थ्यो भने अहिले चाहिँ तलबाट उकालोबाट यता मासतिर। ल पानी त्यसम्म पाइपहरू आइसकेको छ। ल पुग्यो हजुरलाई। ल।
उल्टो झन्
वीर मानव। नमस्कार सागर सर।
किनकि भिरमानव चाहिँ किन भन्दाखेरि हाम्रो यो बाहुने भिर, छकुल्ला भिर, झन्डी भिर जस्ता खतरनाक भिरहरू होइन, त्यो भिरहरूमा चाहिँ श्रमिकहरूले एकदम होसियारीपूर्वक राम्ररी काम गरेको र बेला बेलामा चाहिँ टुचनमा पनि पस्नुपर्ने अवस्थाहरू भएको बेला एकदमै खतरनाक, त्यहाँबाट खुस्कियो भने
पुरा रेस गरिरहनु भएको छ यहाँ चाहिँ, अवस्था रेस गरेको अवस्था यहाँ हाम्रो म्याम हुनुहुन्छ।
है हो सक्यो।
त अब सकि
यहाँ चाहिँ पाइप जोड्दै हुनुहुन्छ।
चाबी त लक, चाबी त अर्को बनाउँदा पनि हुन्छ, लाइसेन्स बनाउनै झ्याउ हुन्छ
होइन, ओरिजिनल होइन नि त, ओरिजिनल घरमा छ क्या, त्यो उयोबाट निकालेको हो।
ए
ल हाम्रो यो चाहिँ जोडिसकेको।
हजुर
ल यस्तो मिसिनले जोड्दै हुनुहुन्छ यहाँनिर।
एकछिन न हौ गाइस यार, यहाँनिर बोर्ड छ। होइन होइन, नानाहरू त अब जानुहुन्छ होला सायद। त्यो प्रताप दाईलाई चाहिँ
भोकले पो
अघि खाना ल्याइसकेको थिएँ,
खाना खाइसक्यो
आँखा रातो भइरहेको होला।
अघि खाना खाइसकेर हामीले पनि खायो जाँदै
ए खाइसक्नु भयो अरे? अनि गाडी त कति बेला आयो फेरि?
अघि हामी त्यहाँबाट बाँध्दै बाँध्दै आउँदै ल्याइसक्नु भएको थियो खाना त माथि टाढा। फेरि बाँध्नु पनि हिँड्नुपट्टि नै झन्डै पुग्नु पर्यो
यो फोन।
पछ्याउँदै पछ्याउँदै
हाम्रो।
बस। सिलिचुङ अहिले एकछिन रेस्ट लिनु भएको छ।
काठमाडौँ जानु लाग्यो। पुष्कर पुस पुस धुलो त्यहाँ।
अरे कसरी धुलो लाग्यो अरे,
भएन।
फिनेर दिनुपर्ने हो क्या, च्याप्प फिनेरले
यहाँनिर त खोइ त
हाने
मादाङ तातिँदैछ तातिँदैछ
काटिँदैछ।
तातिँदैछ।
ठिक होला।
ल यसरी चाहिँ हाम्रो 13-14 जना भाइहरू काम गर्नुहुन्छ आफ्नो आफ्नो साइडमा। जोइन गर्नुहुने उहाँहरू चाहिँ विशेष जोइन गर्नुहुने।
कसा
तातियो
यो ब्लेडमा अब तयार हुन थाल्यो मार्न।
सङ्केत दिनुभएको मार्नु भनेर?
हजुर, अब त्यो जेनेरेटर कराएर सुनिँदैन।
ए त्यस्तो सङ्केत।
अमर दाईले त अमर जेनेरेटर अन भएको ए यहाँ त्यो साउनले अहिले थाहा पाइहाल्नुहुन्छ मार्नु पर्ने हो कि ठोङ्नु पर्ने।
ए ओ अब जोडियो, अब जोडियो, जोडियो लु।
जोडियो। ल
लु अब भर्ना भयो।
नै होइन, त्यस्तो रिस्की ठाउँमा पनि बेला बेलामा चाहिँ चढेको, किनकि अब त्यो चढ्नु रहर भन्दा पनि कति बेलामा कामको बाध्यता र एउटा चाहिँ धराने काकाकुल बनेका जनताहरूलाई जो हाम्रो मेयर साहबले देख्नुभएको एउटा कल्पना छ, त्यो कल्पनालाई साकार बनाउन लागि र उहाँको मिसन र उहाँको भिजनलाई उत्कर्षमा पुर्याउनको लागि कहिलेकाहीँ जोखिमहरू पनि मोल्नुपर्ने रहेछ भन्ने हिसाबले चाहिँ उहाँहरू त्यसरी चढ्नुपर्ने अवस्था आएको थियो।
एउटा यो निकाल्नु न म्यामहरू।
र धेरै संसारभरिका मनका धनी महानुभावहरूले होइन, अथवा चाहिँ यो सफल होस् भन्ने महानुभावहरूले एउटा कामना गर्नुभएको थियो। उहाँहरूलाई र चाहिँ उहाँहरू त यस्तो भिरमा त्यस्तो जङ्गलमा दौडिने कुद्न सक्ने एउटा यो भिरको त भिर मानव नै रहेछ नि, एउटा बाँदर जत्तिकै हिँड्ने तर बाँदर होइन मानव हो, त्यसले गर्दा भिर मानव रहेछ भनेर नामाकरण पनि गर्नु भएको थियो होइन।
है,
अनि त्यसरी उहाँहरू चर्चामा आउनुभयो र धेरै चाहिँ हाम्रा मनका धनी आम महानुभावज्यूहरूले चाहिँ उहाँहरूलाई केही मोटिभेसन पनि गर्नुभएको थियो, इन्करेजमेन्ट गर्नुभएको थियो, अथवा केही चाहिँ उहाँहरूलाई चाहिँ एउटा ऊर्जा थपियोस् भन्नका लागि अलिअलि होइन सहयोग पनि गर्नुभएको थियो। यो तरिका लागेको थियो र यसपालि पनि हामीले अब त्यही टिमलाई नै छानेका हौँ र त्यही टिमले चाहिँ काम गर्दै आउनुभएको छ। अब पोहोरको तुलनामा त अब पोहोर अभ्यास गरिसकेको टिम भएको हुनाले यसपाला चाहिँ उहाँहरूले झन् सहजै तरिकाले चाहिँ ल्याएर आउनुभयो होइन। पोहोर गरेको कामहरूले धेरै नै उहाँहरूलाई चाहिँ सिकाएको थियो, सिकहरू एक्सपिरियन्स थियो, त्यसले गर्दा पनि हाम्रो साथीहरू अगाडि बढिराख्नु भएको छ।
एक्सपिरियन्स थियो पहिलाको होइन,
अब आजै हेरौँ साथीहरूले छिटो छिटो गर्दै अगाडि बढाउनु हुने रहेछ र छिटै चाहिँ यो हाम्रो पार्ट 2 पनि पुग्नेछ, कम्प्लिट हुन्छ, त्यसमा कुनै टेन्सनै छैन।
चाँडै कम्प्लिट हुँदैछ।
तर साथीहरूको अब यसपालाको जाडो मौसम भएको कारणले गर्दाखेरि जङ्गलमा बस्दाखेरि चाहिँ विशेष गरी यो कोशी एरियामा चाहिँ सप्तकोशीको छेउछेउबाट आएको छ नि त यो त होइन। अनि बेलुकी चाहिँ 8 बजेदेखि चाहिँ यति धेरै हावा चल्दिने जङ्गलमा कि तिरपालले च्यात्ने खालको हावा चल्ने।
ए ओहो है,
अब बसाइ यस्तै हेर्नुहोस् होइन। अब धेरै कुम्लो कुटुरो मजाले चाहिँ बाक्लो डसना कपडा लिएर आउँदा पनि सारिरहँदा जङ्गलमा गाह्रो, अनि एडजस्ट गर्दै गर्दै साथीहरूले आइरहनु भएको छ। तर हुन त अब फागुन महिनाको आज 6 गते भइरहँदा अब केही आर्द्रता बढ्दै गएको चाहिँ छ। तर पुस महिनाको 1 गतेतिर त पक्कै पनि कठाङ्ग्रिने जाडो थियो, निकै नै कठोर थियो त्यो समय चाहिँ, कठोर थियो।
गाह्रो थियो त्यतिखेर, अहिले बरु अलि आम वाम भएको छ।
हो अहिले यस्तो छ, यस्तै छ हजुर।
ल ठिक छ, धन्यवाद हजुरलाई। हजुर पनि यहाँ अब कामकै सिलसिलामा त हो नि होइन त?
हस्, म तपाईँको के छ भने हाम्रो अब एउटा टोली उता पनि छ अगाडि, अब फाँड्दै यो लाइनहरू सफा गर्दै श्रमदारहरू आउँदाखेरि काँडाहरूले घोच्छ होइन, एकदमै झाडीहरू छ त्यस्तो फाँड्दै अनि हल्का बाटोहरू खन्दै होइन, खन्दै पनि जाने टोली छ र पाइप जोड्ने टोली पनि तिनीहरू छ, 8 जना त्यता हुनुहुन्छ। अनि अब पाइप झर्दैछ, जोड्ने कामहरू त्यता छ भने म त्यता नि हेरिरहेको हुनुपर्छ, अब यता नि हेर्ने काम अलराउन्ड।
तपाईँ अलराउन्डर
अब कहाँ कहाँ सामान छोडियो, कहाँ कहाँ चाहिन्छ होइन। अब अहिले पनि तपाईँको यहाँ मोबिलको एकदम जरुरी थियो र टुटन तारको जरुरी थियो, त्यो ल्याएर चाहिँ आएर अनि के गर्दैछन् त भाइहरू भनेर हेर्नु पऱ्यो, नत्र फेरि आएन कोही पनि भन्ने
आएको ल। हो लिडर
ए हुन्छ हुन्छ ल।
कुरा चाहिँ हुन्छ।
भएपछि त हेर्नुपर्छ।
हो।
ल धन्यवाद हजुरलाई। त्यसपछि हामी यसो जान्छौँ, हेर्नु त यस्तो दामी दामी रुखै रुखको बिचमा।
कुकुर पनि छ यहाँ, कुकुर।
कुकुर छ, कुखुरा छ, सबै छ हामीसँग।
ल अर्को कुखुरा, वन कुखुरा पनि छ।
हेलो भाइ, हजुरको नाम?
हजुर, मेरो नाम चाहिँ बलबहादुर राई।
बलबहादुर राई। कति महिना भयो हजुर यहाँ बस्नुभएको?
हामी 2 महिना भइसक्यो जङ्गल बसेको, खतरा रमाइलो।
खतरा रमाइलो, साह्रै रमाइलो, मलाई नै एकदम रमाइलो लाग्यो। अब गुन्द्री बोकेर म नि आइदिन्छु ल।
ल ल,
गुन्द्री बोकेर आएर त लामखुट्टे लाग्छ भनेर डर लाग्यो फेरि।
ल ल अरे
लामखुट्टे अब सिजन त अब आइसक्यो,
कस्तो छ काम, गाह्रो साह्रो सजिलो? ठिकै हो।
ठिकै छ। अब गाह्रो त काम त भइहाल्छ नि, कुन चाहिँ काम सजिलो हुन्छ र।
केटा मान्छेहरूलाई त केही काम गाह्रो हुँदैन क्या, लाइक अब रुख चढ्नु।
गएको जानु पर्यो, मेयर साहबहरूलाई भेटाइ ल्याउँछ
वनको कालिस कालिस
ल बोल्दा बोल्दै मलाई त यहाँ
अर्को खोइ, अर्को त कालिस थियो नि, अर्को कालिस खोइ, अर्को कालिस पनि थियो हौ, कालिस अर्को त कालिसै हो।
साँच्चीकै कुखुरा पनि छ भनेको।
वन कुखुरा हेर्ने आउनु त,
ल कहाँदेखि ल्याएको कुखुरा चाहिँ?
वन कुखुरा होइन कि त्यो।
घरदेखि नै ल्याएको?
वन कुखुरा अरे हौ, हाम्रो ड्याडीको कान्छी अरे हौ।
बनाउनु त हुँदैन होला यो त।
चारवटा पो छ त।
चारवटा छ, अरू पनि लिएको खोइ।
ऊ त्यहाँ छ एउटा चारवटा छैन कुखुरा? खोइ अनि एउटा चाहिँ खोइ एउटा चाहिँ।
ड्याडी नमस्ते, यता हेर्नु त, नमस्ते।
नमस्ते।
ड्याडी बनाइसकेको त हजुरलाई त।
म उहाँहरूको खाना बनाइदिनु भयो र बाउसम्म मेरो बुद्धि भन्दाको हो।
के हजुर नाम चाहिँ के हो? बुद्धिमान राई।
हजुर,
के कति वर्ष पुग्नु भएर तपाईँ ड्याडी हुनुभयो हौ?
खोइ अब घरको त छ नि, यो वनको हामी वनको यो वनको राउटे टिमको चाहिँ ड्याडी म।
छोराछोरी चाहिँ अरू के छ कि छैन? ए हो नि त। कस्तो मलाई होइन राउटेहरू देखेको थिइनँ होइन,
हामी राउटेहरू यस्तै छौँ हेर्नु।
मैले राउटे मात्र त्यो फिल्म टिभी।
एउटा।
राउटीहरूले गर्ने हो नि त धेरै जस्तो होइन।
हजुर हजुर, एकदम रमाइलो छ।
रमाइलो छ दाजु खाना पकाउनु? एक दुई चोक्टा चाख्दै बस्दै ए केटाहरू खाना पाक्यो भन्ने होला होइन।
हजुर, उहाँहरू अब भोकाएपछि आउनुहुन्छ, भन्नु चाहिँ यहाँबाट कहाँ कहाँ मेलो टाढामा हुन्छ होइन,
अनि तपाईँ यहाँ एक्लै बस्नुहुन्छ, डर लाग्दैन?
लाग्दैन। छ यहाँ मेरो बहिनीहरू छ नि त,
हो हो, भाइ बहिनीहरू आमामा कति धेरैजना भाइ बहिनी हुन्।
भाइ पनि छ उहाँ हो, भाइ पनि छ, त्यही भएर।
ए हिँड्दैछ यहाँ, ए यहाँ भाइ रहेछ, यता बहिनीहरू रहेछ। ड्याडीको भाइ बहिनी पनि खतरा हो, फेरि के गर्नु अलिकति होइ भन्न पनि नसक्नेहरू रहेछ र पो।
ल खानुहुन्छ,
ए ल ठिक छ दाजु, धन्यवाद।
ल
लास्टमा चाहिँ आधी
एउटा एउटा पुग्छ होला, 13 बाँडिदिनु त
बाँडिदिनु, सबैले बाँडिदिनु, सबैलाई बाँडिदिनु ल।
ल आऊ,
कतिजना हुनुहुन्छ?
हामी 14 जना।
14जना हो भने 14वटै कि 15वटा थियो?
आउनु न, आउनु
14वटा थियो है।
14वटा।
14 एकजना भाइ आज उयो वासर उयो ग्यास फाल्नु गइरहेको, एयर फाल्नु।
ओ ल thank you, thank you, ल
ओ thank you.
आउनु न।
धन्यवाद, ल thank you so much.
ल
राउटे टिमको तर्फबाट सम्पूर्ण धन्यवाद।
हजुरको
ल ल हुन्छ।
अमृता दिदीलाई धन्यवाद।
हजुरलाई, हजुरको ल, तपाईँको ल ठिक छ। तपाईँहरू सबजना यसरी नै जस्तो एक्सट्रिम त्यसरी नै एनर्जी बढाएर काम गर्नुहोस् है।
यहाँ केटाहरू बस्ने ठाउँमा आएर सरहरू
पाक्दैन होला।
खाना हेर त ड्याडीको खाना हेरौँ त।
ल हेर्नुहोस्
वा
के भन्छ छाउरी खोल्सातिर जान्छ नि, छाउरी खोल्सातिर जानेमा मेयर साहबहरू चाहिँ उता
ल
आज हामी जङ्गलमा छौँ, राउटेहरूको समूहमा।
उता चावचापट्टि गएको रहेछ क्या, मतलब फुलबारीबाट उता
रमाइलो छ, खतरा रमाइलो छ,
खतरा रमाइलो छ। पहिलोचोटि आएको कस्तो महसुस भइरहेछ?
एकदम रमाइलो हुँदो रहेछ। म नि गुन्द्री लिएर आउँदैछु
रमाइलो
मेयर साहबहरू केटाहरू चाहिँ उता देब्रेपट्टि गएको।
अब।
यहाँ है।
रमाइलो हुँदो रहेछ, हावापानी स्वच्छ हावा सरर आइरहेछ। साथीहरू त्यस्तै मिलनसार, जिस्किने बोल्ने।
यहाँ भात खानु आएको रहेछ। अनि अमृता म्यामहरू
यी ड्याडीको छोरा यहाँ सुतिरहेछ, छोरीहरू त्यहाँ छन् भनेपछि कति रमाइलो हुँदो रहेछ त।
हो है। ल फर्स्ट टाइम हाम्रो अमृता म्याम आउनु भएको छ।
फर्स्ट टाइम तर बाटो चाहिँ डेन्जर छ है, दुई तिनचोटि बिस्तारो आइपुगेको, हात दुखेर बर्बाद छ।
डेन्जर छ है। कहाँ लियो अरे लीलाले कहाँ लियो भन्दै
गोरु
लिलाले कहाँ ल्याएर फसायो भन्दै थिएँ, यहाँ आएर चाहिँ राम्रो रहेछ बाटो।
राम्रो छ होइन।
ए बनाए भाइ
ल यतापट्टि खाना पाक्दैछ, हाम्रो खाना पाक्दैछ होइन यहाँनिर। ल अब
पाक्दैछ, कस्तो दौडो रहेछ।
दाउरा रहेछ, धुवा हुँदो रहेछ, धुवा हुँदो रहेछ। ल यो चाहिँ हाम्रो टुचन। ल है अन्डा कडी, अन्डा पाक्दैछ, अन्डा तरकारी।
खरी
ल
हाम्रो ड्याडीको अन्डा खरी,
ल तर तपाईँले पकाउनु भयो नि आज त नि,
ड्याडीलाई सघाइदिएर ड्याडीलाई
ए ड्याडीलाई सघाइदिनु भएको।
त्यस्तोहरूलाई पनि उयो गर्ने क्या, खिचाएर करेक्सन गर्ने।
ल अन्डा कडी पाक्दैछ। यता हाम्रो अमृता म्याम पुरा रुख चढ्छु भनेर, रुख चढ्छु भनेर।
के गर्नु भोक लाग्यो दाइ भन्नु चाहिँ, अनि त्यहाँ पुगेर चाहिँ फर्ता भन्नु।
चढ्नु त
भति
ल
ठिकै हो, लड्नु भयो भने चाहिँ।
के गरेको थियो?
झर्नु चाहिँ सक्नुहुन्छ कि हुँदैन फेरि? चढ्नु त भयो कि।
एकचोटि रुखमा अल्झेको छु भनेपछि सकिगयो नि।
ल हिँड्दै गर्नु त हामीले त पाएको छैन, हामी खाएर आउँछौँ।
ल ल ल हामी गयौँ त।
त्यो तिनजना उता
ल
अड्क्यो मान्छे
चालाएर त्यो पर हामी बाँध्दै थियौँ नि नरको टोलीले, त्यो
ल यहाँनिर टिम लिडरले काम
किरा छ भने चाहिँ म
सबै मेसा
अराउँदै हुनुहुन्छ है।
झरेँ है फेरि।
पुग्न पुगेर कराउनुहुन्छ, त्यो सबै बाँध्दै बाँध्दै बिजुलीहरूले आउनु।
त्यो पहिलेको बिजुलीको तारहरूले यस्तो गरेछ नि, त्यो कति युज छैन क्या, त्यसलाई खुस्काएर व्यवस्थित रुखको नजिक नजिकमा पनि बाँध्नु क्या, तिनीहरू करेक्सन गर्नु।
झर्दा चाहिँ म यहाँदेखि आऊ, तिमी पनि सक्छौ, आऊ
हामी
मलाई पनि मेरोदेखि भिडियो गरिदिनु ड्याडी।
कहाँ जानु उता फेरि चक्कु
खै त म्यामको भिडियो बनाइदिनु न माथि चढ्नु भएको।
ब्याग लाग्नु भएको एकछिन एकछिन एकछिन
हजुर
त्यही त यहाँबाट बाइकमा उता जानु पर्छ पर टाउकोसम्म त होइन र, कुन बाइकवाला
लु म झरिहाल्छु एकछिन। सानो भिडियो तपाईँहरू सबजनासँग फोटो खिच्न आएको म। पछि फेरि नेक्स्ट टाइम एक्सट्रिम लिएर आइदिन्छु नि त।
प्रतापकी पुत्रको दुईजना जति जाउँ न पर, त्यो पाइप काटेर तल झारौँ झन्
कामको लागि चट्टा हिँड्नको
खिचेर म पनि जाँदैछु
ठिकै छ, यता गर,
लागि तयारी हुनुहुन्छ है।
है।
भोलितिर म मिलाउँछु नि।
त्यो टाइम मिलाउनु न।
अनि शनिबार बिन्दुपु र सङ्गम्बु उता धरान जाने, ए धरान समदाम जाने,
ल ल सबै
त्यहाँ लिड गर्नुपर्छ।
बगामाथि
त्यहाँको लोकल त चाहियो नि।
सङ्गम्बु र बिन्दुपु जानु भयो।
लु आउनु त सबैजना एकचोटि एक लट फोटो खिच्नु।
ल
त्यसरी यस्तो बोल्नु पाइँदैन नि त। अब नेक्स्ट लट आउँदा चाहिँ के ल्याइदिउँ तपाईँहरूलाई?
पानी पुग्दैन त थोरैमा त।
ल
यहाँ
थोरै तारमा दुईजना मात्रै पठाउने उता
म आरी दिन जान्छु।
है।
जोड्नेमा 5जना बस्नु,
राम्रोसँग जानु होला, काम गर्नु होला।
यता त अब त सजिलो सजिलो के अप्ठ्यारो छ।
ल बाई बाई सबैजनालाई, मिस you.
बेस्ट अफ Lock.
अमर दाइ त्यहाँ मोबिल त्यहाँ छोडेको छु।
अहिले अब उहाँहरू काममा लाग्नुभयो। यसरी बिचरा कस्तो माया लाग्दो सिन हुन्छ।
ए ल ल
उकालो पनि डेन्जर छ।
5जना जोड्नेमा बस्नु अनि 2जना 3जना उता जानु, यता तान्नेमा 4जनाले भइहाल्छ।
उहाँ चाहिँ टिम लिडर हुनुहुन्छ नि त, त्यही भएर यहाँनिर सिकाउँदै हुनुहुन्छ।
टिम लिडर सिकाउँदै हुनुहुन्छ। तल खाना यसो अलिअलि पाक्दैछ। को को छुट्नु भएको छ, खाना पुगेन आज अलिकति।
भरि रहेछ।
गाउँघरमा पहाड हिँडेको जस्तै है।
ल हाम्रो सन्तोष दाजु पनि ल।
अस्ति हाम्रो उयसलाई कति
ल दिदीहरू
ल ओके,
भेटघाट भयो, फोटो खिच्यौँ, सम्झना रह्यो। अब उहाँहरू काममा जानुभयो। ल यस्तो रहेको छ रमाइलो।
ल
श्रमदान चोलीहरू कोका भाग 2 प्रोजेक्ट। काली नजाने, तिमी नजाने, जाऊ तिमी पनि।
भति यहाँनिर मेरो के अरे कालो पन्जा मैले हालेँ कि हालिनँ हेर त।
सन्तोष दाइ पनि काम गर्नुहुन्छ है।
बाहिर छ।
लास्टमा चाहिँ आधी आधी बाँडिदिनु, सबैले बाँडिदिनु, सबैलाई बाँडिदिनु।
एउटा एउटा पुग्छ होला, 13 बाँडिदिनु त।
ल
ल आऊ
कतिजना हुनुहुन्छ?
हामी 14 जना।
14 जना हो भने 14वटै कि 15वटा थियो?
आउनु न, आउनु
14वटा थियो है।
14वटा।
14 एकजना भाइ आज उयो वासर उयो ग्यास फाल्नु गइरहेको, एयर फाल्नु।
ओ ल thank you, thank you, ल
ओ thank you.
आउनु न।
धन्यवाद, ल thank you so much.
ल
राउटे टिमको तर्फबाट सबैलाई धन्यवाद।
ल हुन्छ।
अमृता दिदीलाई धन्यवाद।
हजुरलाई, हजुरको ल तपाईँको ल ठिक छ। तपाईँहरू सबजना यसरी नै जस्तो एक्सट्रिम त्यसरी नै एनर्जी बढाएर काम गर्नुहोस् है। फेरि यस्तो बोल्नु पाइँदैन नि त।
ल
अब नेक्स्ट लट आउँदा चाहिँ के ल्याइदिउँ तपाईँहरूलाई?
ल
यहाँ
थोरै तानमा दुईजना मात्रै पठाउने उता है।
ल राम्रोसँग जानु होला, काम गर्नु होला।
जोड्नेमा 5जना बस्नु। यता त अब त सजिलो सजिलो के अप्ठ्यारो छ।
ल बाई बाई सबैजनालाई, मिस you.
बेस्ट अफ Lock.
अमर दाइ त्यहाँ मोबिल त्यहाँ छोडेको छु।
अहिले अब उहाँहरू काममा लाग्नुभयो। यसरी बिचरा कस्तो माया लाग्दो सिन हुन्छ।
ए ल ल
उकालो पनि डेन्जर छ।
5जना जोड्नेमा बस्नु अनि 2जना 3जना उता जानु, यता तान्नेमा 4जनाले भइहाल्छ।
उहाँ चाहिँ टिम लिडर हुनुहुन्छ नि त, त्यही भएर यहाँनिर सिकाउँदै हुनुहुन्छ।
टिम लिडर सिकाउँदै हुनुहुन्छ। तल खाना यसो अलिअलि पाक्दैछ। को को छुट्नु भएको छ, खाना पुगेन आज अलिकति।
भरि रहेछ।
गाउँघरमा पहाड हिँडेको जस्तै है।
ल हाम्रो सन्तोष दाजु पनि ल।
अस्ति हाम्रो उयसलाई कति
ल दिदीहरू
ल ओके,
भेटघाट भयो, फोटो खिच्यौँ, सम्झना रह्यो। अब उहाँहरू काममा जानुभयो। ल यस्तो रहेको छ रमाइलो।
ल।
श्रमदान चोलीहरू कोका भाग 2 प्रोजेक्ट। काली नजाने, तिमी नजाने, जाऊ तिमी पनि।
भति यहाँनिर मेरो के अरे कालो पन्जा मैले हालेँ कि हालिनँ हेर त।
सन्तोष दाइ पनि काम गर्नुहुन्छ है।
बाहिर छ।
यो चाहिँ हिन्दूप्रति दरबार छेउमा यसरी पहिलाका राजाहरूले यो के होला शिलालेख लेख्नु भएको कि के हो यो, मजाले बनाउनु भएको रहेछ। के को सङ्केत होला यो चाहिँ? टक्कै के चाहिँ होला चाहिँ दाजु यो?
त्यही त यो सेलो हानेको यो दरबार, यो माथि लालकोट गढी, यिनीहरू पहिलेका किंवदन्तीहरू हुन्छ। यता अब बाटो छैन, मेन मान्छे आउँदैन। अब बाटो नभइसकेपछि अब पैदल हिँड्ने मान्छेलाई सबैलाई गाह्रो मान्छन् र यसको यो सुधारका लागि बाटो निकालौँ न भन्दा कोही पनि तात्दैनन् क्या। त्यो भएर चाहिँ गाह्रो भएको। माथि पनि बोर्ड राख्यो, तल पनि बोर्ड राख्यो, तर यहाँ बाटो छैन। बाटो नभइसकेपछि सबैभन्दा गाह्रो हुने त्यही हो क्या।
यो मैना मैनी चुरे भन्ने ठाउँबाट भीमसेन राजाले छलो हान्दाखेरि फ्यालिएको ढुङ्गा यो यस्तो छ, हेर्नुहोस्। यो चाहिँ दाजु यो गोलीको डाब हो है।
यो फौजीले गोली हान्दा यो लागेको डाम हो।
यस्तो ठुलो छ।
सबै फुटाउने भने एक टिप्पर छ नि।
र यहाँ चाहिँ यसरी पैदल गएर आउने यात्रीहरूले चाहिँ यसरी यो रुखको हाँगाहरू यसरी सानो काटेर लिएर यहाँनिर चढाउने गर्दो रहेछन्। यसरी यो मैले अहिले मलाई थाहा थिएन र मैले पन्साएँ है। यहाँ चाहिँ यसरी राख्नु हुँदो रहेछ यस्तो तरिकाले। यो चाहिँ हाम्रो भीमसेन राजा, यो चाहिँ हाम्रो मैना मैनी भन्ने ठाउँको चुरे भन्ने डाँडाबाट यसरी यो हातले के फ्याले, के भन्छ दाजु त्यो फ्यालेकोलाई?
छेलो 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 हानेको ढुङ्गा।
छेलो हानेको ढुङ्गा अरे यो, छेलो हानेको ढुङ्गा अरे यो भीमसेन राजाले। कति ठुलो छ। अनि यो देख्नुभएको यो चाहिँ गोलीले लागेको डाम अरे यो। सबै छ यस्तो थोप्ला थोप्ला। यो पहिला युद्धमा होला होइन दाजु, यो युद्ध पर्दा। अनि दाजु यो तपाईँलाई त कति भयो, यो वर्ष त धेरै वर्ष पुरानो होइन?
हाम्रो जिजूहरूले देख्दा यस्तै थियो अरे, अब कति पुस्ता हो कति पुस्ता नि यो त।
यो डाँडामा ठ्याक्कै सारेर बसेको मात्रै छ, यो केही पनि भएको छैन, जस्तोको तस्तै हो।
यो सृष्टि उद्घाटनकै पालामा
अनि दाजु यो भीमसेन राजाले हाम्रो मधेसबाट चाहिँ के गर्दै आउँदाखेरि माथि हाम्रो चुरे डाँडामा आइपुग्नु भएको थियो अरे?
यो जुम्मै पहाडलाई सम्याउँछु भनेर सम्म पार्दाखेरि रातभरि पटा लगाउँदाखेरि यो यति मैदान जति मात्रै पटा लगाएर भाले बासेको अरे क्या। भाले बासेपछि अब मान्छेले देख्छ भनेर अनि छोडेर जुवा छोडेको जुवा छँदैछ अरे क्या त्यहाँ पारी।
कुन ठाउँमा?
त्यो मैना मैनीको फेदीमा छ अरे यो चुरे डाँडा, चुरे डाँडा भन्छ त्यहाँ छ अरे क्या।
ए अहिले त्यहाँनिर त हाम्रो पट्टा छँदैछ अरे।
पटा छ अरे, म जाउँला जाउँला भन्छु, म पुगेको छैन क्या त्यहाँ।
ए है, यस्तो छ ल, यत्रो ठुलो, एकदम ठुलो छ है, ठुलो छ यो।
र त्यसमा नि यो माथि बार क्षेत्रमाथि यो बाली र सुग्रीव जुत्दाखेरि ढुङ्गा धस्केको ढुङ्गाहरू त्यहाँ बार क्षेत्रमाथि भेटिन्छ। त्यहाँ एक ठाउँ देखेको थिएँ। त्यहाँबाट यो माथि भुवानी थानदेखि अलिकति यता ओरतिर त्यो लालकोट गढी, तिनीहरू भौतिक संरचनाहरू छन् नि। अब यो दरबार अब त्यत्तिकै भत्ताभुङ्ग भएको दरबारमा कति थियो के थियो अब त्यो कसैलाई उ छैन। 400 वर्ष पुरानो इतिहास छ मसँग भनेर चाहिँ एकजना दाइले भन्दै थियो तल रेल लाइनको दाइले,
के नाम हुन्छ उहाँको
केशव भट्टराई हो।
है?
अनि त्यहाँ उसैले त त्यो यहाँ यस्तो थियो, मैले करिब बच्चामा आएर हेरेको भन्दै आएर उसैले देखाएको त हामीलाई पनि त्यो बोर्ड राख्दाखेरि।
ए केशव
भट्टराई हो।
भट्टराई। ल, उहाँको कन्ट्याक्ट नम्बर पाउन सकिँदैन होला है?
छैन मसँग।
ठ्याक्कै रेल लाइन कता पर्छ होला? यता हामी
रेल तेह्रटी जाने रोडमा पर्छ रेल लाइन यो तल
ल ल ल ल दाइ, धन्यवाद है त्यसको लागि।
पछाडि पछाडि।
ल दाजु, ल यो चाहिँ हाम्रो विशाल ढुङ्गा छ है। ल आज हामी चाहिँ आज यो बागदलबारीबाट हामी सरेर फुवारी पारी छाउरी खोला छेउमा डेरा बनाउनेछौँ।
आज हामी बागदलबारी मुनिको बसाइलाई बाई बाई गर्नेछौँ।
ट्रिटमेन्टको सामान पनि बोक्नुपर्छ हौ। ड्याडी ल।
एक महिना त बाँकी छ, फागुन सिद्धिसक्यो, एक महिना बाँकी छ।
के हो प्रसाद सर? आरीमै के रे यो त बाल्टिनमै
अड्किसक्यो।
के भयो? पानी पानी छ यता यता यहाँ पानी ल यहाँ।
पानी दिनु। हारीमा बाल्टीमा भात खाएर पुरा प्रसाद दाइ अड्किर।
कुखुरामा सबैले खायो नि, सबैले खायो नि। खाना खानु बिस्तारै। त अर्ग्यानिक दुध दुहुने भाँडामै पो हाल्नुभएछ त तपाईँले त।
भाँडाले
दुध।
मेरो मिडिया रुखमा। दिपेशले भात खाने। दिपेश सर म देखिनँ, अहिले पो देखेँ त।
आफू चाहिँ बाल्टीमा खाएर
यो सक्यो। उनीहरू पनि गयो।
के गर्ने अरे?
खाइसक्यो नि त होइन, खतम चिकन।
अनि अब के गर्ने? अब के गर्ने दाजु?
यो हो नि।
मलाई चाहिँ यो अब साढे बनाउँछु, धेरै कुरा
बनाएको
होइन जस्तो लाग्छ बनाएको। देखाउटी रूपमा अहिलेको मान्छे।